नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। आउनुस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। देशका विभिन्न जिल्लामा गएको पहिरोमा 9 जनाको मृत्यु, 6 जना बेपत्ता, बेपत्ता भएकाको खोजी कार्य जारी। पर्सा र सप्तरीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सुरक्षा सतर्कतामा कडाई। स्याङ्जा प्रमुख प्रहरी सहित 18 जना सुरक्षाकर्मीमा कोरोना पुष्टि। कञ्चनपुरको भीमदत्त र महाकाली नगरपालिकालाई जोड्ने पुल निर्माणमा सरकारी निकायबाट नै बाधा, पुल निर्माणको काम अलपत्र। र रौतहटमा रोपाई भएको एक महिना बितिसक्दा समेत रासायनिक मल पाइएन, उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेशभर भएका विभिन्न जिल्लामा गएको पहिरोमा परी मृत्यु भएको सम्बन्धी प्रसंगबाट। देशका विभिन्न जिल्लामा गएको पहिरोमा परी 9 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै झरोको पहिरोमा परी बागलुङमा 4 जनाको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा तमानखोला गाउँपालिका 2 मा पालबहादुर बेकका 13 वर्षीय छोरा खेमबहादुर बेक र 12 वर्षीय छोरी रिता बेकको मृत्यु भएको छ। राति घरमा सुतिरहेको अवस्थामा माथिबाट झरेको पहिरोले उनीहरूलाई पुरेको प्रहरीले जनाएको छ। सँगै सुतिरहेकी मृतककी आमा होमकुमारी बेक गम्भीर घाइते भएकी छन्। पालबहादुर रोजगारीको सिलसिलामा विदेशमा रहेका छन्। त्यस्तै निसीखोला गाउँपालिका 1मा एक घर पहिरोले पुरेको छ। पहिरोमा परी अन्दाजी 5 वर्षीय समीर परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। निसीखोला गाउँपालिकामा नै अन्दाजी 60 वर्षीय एक महिलाको शव खोलाको छेउमा फेला परेको छ। उनको पहिचान हुन सकेको छैन। उता रुकुम पश्चिम बाफीकोट गाउँपालिका 9 स्यालामा पहिरोले एक घर बगाउँदा 2 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि आएको पहिरोले स्थानीय जसबीर कामीको घर बगाएको हो। पहिरोले घर बगाउँदा जसबीरका 22 वर्षीय छोरा नवीन बेक र छिमेकी हस्तबहादुर सुरुवारका 16 वर्षीय छोरा बलबहादुर सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। जसबीरकी श्रीमती 60 वर्षीय झोपी कामी, बुहारी 22 वर्षीय बिउझना कामी र नातिनी 5 वर्षीय कोपिला र 3 वर्षीय रितु कामीको उद्धार गरिएको छ। उता दार्चुलाको दहु गाउँपालिका 3 सल्मीमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। एकजना भने भागेर जोगिएका छन्। प्रहरीका अनुसार गैराती भएको पहिरो खस्दा घरमा रहेका 50 वर्षीय रामदत्त जोशी र उनकी 45 वर्षीय श्रीमती इन्द्राको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। छोरा 21 वर्षीय सुनिल भने भागेर जोगिएका छन्। बेपत्ता हुनेको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी पाल्पामा अविरल वर्षासँगै आएको भेलले बगाउँदा मंगलबार रम्बा गाउँपालिका 1 होङ्गीमा एक जनाको मृत्यु भएको छ। सोमबार राति ठूलो पानी परेपछि आफ्नै खेतमा भल फर्काउन गएका 30 वर्षीय दिनेश अर्यालको माथिल्लो भागबाट आएको भेलले बगाएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भेलले बगाएर बेपत्ता भएको उनको शव पुरिएको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। उता कालीकोटको राजकोट नगरपालिका 1मा बाढी र पहिरोमा परी 6 जना बेपत्ता भएका छन्। राजकोट 1 स्थित बडल तोलामा गंगे खहरे खोलामा राति आएको बाढीले राजबहादुर शाहीको घर बगाउँदा उनी सहित 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा राजबहादुरकी 15 वर्षीय छोरी संगीता शाही, 12 वर्षीय कौशा शाही, 8 वर्षीय छोरा नवीन शाही र 15 वर्षीय साली अस्मिता रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। साथै सोही ओडाको चाक्टे बगरमा टेके टमाटाको घर पहिरोले पुरिँदा पाहुना आएकी 14 वर्षीय बोलपुरा शाही बेपत्ता भएको प्रहरीले जनाएको छ। अब लागौं प्रदेश 2 को सप्तरीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सुरक्षा सतर्कता बढाइएको सम्बन्धीको प्रसंगतर्फ।
सप्तरीमा दैनिक कोरोना संक्रमित फेला पर्न थालेपछि राजविराज नगरपालिका क्षेत्रमा निषेधाज्ञालाई कडाई गरिएको छ। पछिल्लो 4 दिनमा राजविराज नगरपालिकाका क्षेत्रमा मात्र 51 जना संक्रमित थपिनुका साथै दैनिक संक्रमित फेला पर्दै गएपछि निषेधाज्ञालाई थप कडाई पारी PCR परीक्षणलाई तीव्र बनाइएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार दैनिक 150 देखि 200 सम्म स्वाब संकलन गरी परीक्षण गर्न थालिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। PCR परीक्षणका लागि स्वेच्छाले जाँच गराउन आउनेको संख्या पनि दैनिक बढ्दै गएपछि भ्याई नभ्याई भएको गजेन्द्र नारायण सिंह अस्पतालका प्रमुख डाक्टर रञ्जित झाले बताएका छन्। यता कोरोनाको जोखिमलाई ध्यानमा राख्दै स्थानीय प्रशासनद्वारा गत साउन 8 गतेदेखि जारी गरेको निषेधाज्ञालाई छैटौं दिन मंगलबार पनि कडाई गरिएको बताइएको छ। मास्क प्रयोग नगरी बजारमा हिँडडुल गरेको पाइएमा प्रहरीले नियन्त्रणमा लिने गरेको समेत बताइएको छ। यस्तै सीमानाका तथा बजार क्षेत्रमा सतर्कता बढाइएको छ। 18वटै स्थानीय तहमा कोरोना संक्रमण फैलिसकेको छ भने मंगलबारसम्ममा जिल्लामा संक्रमितको संख्या 462 पुगेको छ। अब लागौं गण्डकी प्रदेशको स्याङ्जामा प्रहरी प्रमुख सहित 18 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रसंगतर्फ। जिल्ला प्रहरी कार्यालय स्याङ्जामा कार्यरत प्रहरी प्रमुख सहित 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालयमा कार्यरत 3 जना प्रहरीमा कोरोना भाइरस देखिएपछि कार्यालयभित्र रहेका सबैको नमुना स्वाब संकलन गरी परीक्षणका लागि पोखरा पठाइएको थियो। प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले स्याङ्जाका 18 जना प्रहरीमा कोरोना संक्रमण भएको जनाएको छ। स्याङ्जाका प्रहरी प्रमुखले आफू सहित 18 जना प्रहरीमा कोरोना संक्रमण देखिएको बताउनु भएको छ। अग्रपंक्तिमा रहेर कोरोना रोकथामका लागि काम गरिरहेकाहरूमा कोरोना देखिनु स्वाभाविक भएको प्रहरीको भनाइ छ।
भिरकोट नगरपालिका वार्ड नम्बर 1 स्थित कालिका सामुदायिक अस्पताल हेलु आइसोलेसनमा राखिएको अवस्था छ। नेगेटिभ देखिएका प्रहरी कर्मचारीलाई जिल्ला प्रहरी कार्यालयको हाताभित्र रहेको क्वारेन्टाइनमा राखिएको र अन्य प्रहरी कर्मचारीहरूको रिपोर्ट आउन बाँकी रहेको अवस्था छ। शान्ति सुरक्षाको सन्दर्भमा मातहत प्रहरी इकाइबाट समेत काम कारवाही गर्ने व्यवस्था मिलाइएको अवस्था छ।
एक महिला प्रहरी सहित 18 जना प्रहरीमा कोरोना पुष्टि भएसँगै अग्रभागमा रहेर कोरोना रोकथामका लागि खटिनेहरूको परीक्षणको दायरा बढाउनु पर्ने माग पनि बढेको छ। नयाँ संक्रमित स्वास्थ्य अवस्था र सामान्य रहेको समेत बताइएको छ भने अहिले जिल्ला स्थित आइसोलेसन र हेलो स्थित आइसोलेसन कक्षमा राखिएको समेत बताइएको छ। अब लागौं प्रदेश 2 को बारामा असारे विकासले स्थानीयलाई पारेको समस्या सम्बन्धी प्रसंगतर्फ। बाराको अधिकांश स्थानीय तहमा बजेट सिद्ध्याउन असारमा गरिएको हतारको विकासले स्थानीयलाई समस्या भएको छ। कोरोना महामारीका कारण 3 महिना लगातार लकडाउन भएपछि गत वर्षको तुलनामा बाराका स्थानीय तहमा दोब्बर विकास निर्माणका कामहरू असारमा सम्पन्न भएका छन्। तर बाराको अधिकांश स्थानीय तहले नालाको निर्माण नगरी सडक ढलान, ग्राभेल र कालोपत्रे मात्र गरेकाले पानीको निकास नहुँदा सडकमाथि हिलो जम्ने गरेको समेत बताइएको छ। संघीय सरकार र प्रदेश सरकारबाट स्थानीय तहमा आएको बजेटलाई विकासको नाममा जसरी पनि खर्च गरेर देखाउन जनप्रतिनिधिहरू सक्रिय रहन्छन्। तर हतारमा गरेको कामले बजेट मात्रै खर्च हुने र काम गुणस्तरीय नहुने स्थानीयको आरोप रहेको छ।
बने के चाही। जब नाला बन जाई तब रोड ढलाए के चाही, तब नु जनता के सुख हो गई। पानी नाला में बह जाई, रोड में साफ रही, पानी ना जमैत रोड पर, रोड साफ भी रही। ई अभी इससे पहले रोडे ढला गेल बा, हमनी के नाला नहीं बने सकल।
बाराका अधिकांश गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकाले मनोमानी विकास गरेकाले स्थानीय समस्यामा परेका छन्। स्थानीयको दैनिक जसो घरबाट निस्कने पानीको व्यवस्थापन नहुँदा र वर्षातको पानीको निकास नहुँदा घरको अगाडि पानी जम्न थालेको छ।
चाहिँ रोडो भी बन गइल बा, नाला के विकास नहीं के, नाला के पानी घर दुआर के पानी रोड पर आ रहल बा। हमनी के जब पानी पड़ेला त गांव घर के लोग मारा मारी करेला का, सब लोग दूरा भरले बा, रोड पर पानी आ रहल बा।
संघीय सरकार र प्रदेश सरकारको बजेट स्थानीय तहमा सही रूपमा व्यवस्थापन नहुँदा स्थानीयहरू थप समस्यामा परेका हुन्। प्रदेश समाचारमा अबको पालोमा प्रदेश 1 सुनसरीमा डाकाको समूहलाई पक्राउ गरिएको सम्बन्धी प्रसंगको। चोरी डकैती र लुटपाट गर्ने उद्देश्यले काठमाडौँबाट सुनसरी आएको डाका समूहका 4 जनालाई प्रहरीले सुनसरीको इटरीबाट पक्राउ गरेको छ। काठमाडौँबाट टाटा सुमो रिजर्भ गरेर डाका समूहका 6 जना सुनसरी प्रवेश गरेका थिए। इलाका प्रहरी कार्यालय इटरीको टोलीले डाका समूह काभ्रेका जितबहादुर श्रेष्ठ, सनबहादुर लामा, युवराज लामा, कमल लामालाई पक्राउ गरिएको इटरीका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताउनु भएको छ। पक्राउ परेका चारैजनालाई प्रहरीले मंगलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। गत साउन 9 गते धरानबाट इटरी आउँदै गरेको बसमा एक वृद्धको 97,600 नगद लुटपाट भएपछि प्रहरीले लुटेराहरूको खोजी गर्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनु भएको छ।
यी 6 व्यक्तिहरूले बसमा चाहिँ घेरा हालेर भागेर उम्रिन नदिकन उहाँको साथमा रहेको 97,600 रुपियाँ चाहिँ लुटेका थिए र तत्काल हामीले एकजनालाई पक्राउ गऱ्यौँ र सो पश्चात चाहिँ त्यो व्यक्तिबाट हामीले अनुसन्धान गर्दै जाने क्रममा चाहिँ 11 गते चाहिँ हामीले चाहिँ अरू थप 4 जना यो अहिले यहाँ प्रस्तुत गरेका व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएका छौँ।
प्रहरीका अनुसार धरानका होटलमा कोठा लिएर बसेका डाकाहरूले सुनसरी, मोरङ र झापा जिल्लालाई टार्गेटमा राखी लुटपाटको योजना बनाइरहेको समेत खुल्न आएको छ। पक्राउ परेकाहरू यसअगाडि पनि लुटपाट र डकैतीमा संलग्न भएको बताइएको छ। पक्राउ गरी कैद भुक्तान गरिसकेका व्यक्तिहरू समेत रहेको प्रहरीले जनाएको छ। समूहमा हिँड्ने यो समूहले कसैको पैसा बोकेर हिँडेको चाल पाउन साथ पिछा गर्दै जाने र लुटपाट गरेको प्रहरीको भनाइरहेको छ। डाका समूहका 2 जना भने फरार रहेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको बझाङमा सेती नदीमा दाउरा संकलन गरिरहेको सम्बन्धी प्रसंगको रहेको छ। बर्खाको मौसमले जुराएको संयोग भन्दै बझाङका स्थानीय दाउरा संकलनमा व्यस्त भएका छन्। बर्खा मौसममा सेती नदी किनारामा बसोबास गर्ने मानिसहरू जंगल क्षेत्रको पहुँचबाट टाढा रहँदै आएकाले नदीले बगाएर ल्याएका दाउरा संकलन गरी वर्षभरि बाल्ने र बढी भएको बिक्री गर्दै आउने गरेका छन्। नदी किनारामा गाउँ बस्तीबाट जंगल टाढा पर्ने र आसपासका जंगललाई सामुदायिक वन बनाउन थालेपछि स्थानीयलाई दाउराको समस्या बढ्दै गएको छ। दाउरा संकलन गर्न नदिने कानुनी मापदण्डले गर्दा लेकाले भेग भन्दा बेसी क्षेत्रतिर बसोबास गर्ने मानिस दैनिक खाना पकाउने समस्याबाट गुज्रिएका छन्। नदीमा पानीको बहाव बढेर आउँदा जंगलबाट दाउरा तथा काठ बगाएर ल्याउने गर्दछ। अब प्रदेश 5 को कपिलवस्तुमा सार्वजनिक यातायात सञ्चालनमा आएको प्रसंग रहेको छ। प्रदेश समाचारमा प्राचीन कपिलवस्तु यातायातले आजबाट सार्वजनिक यातायात सञ्चालनमा ल्याएको छ। प्राचीन यातायातले तौलीहवादेखि कपिलवस्तुका विभिन्न रूटमा सार्वजनिक यातायात र सेवा प्रदान गरेको बताएका छन्। सञ्चालक राजकुमार पाण्डेले एक सिटमा एक जना मात्रै राख्ने, सबैले मास्क अनिवार्य रूपमा लगाउनु पर्ने र सेनिटाइजर प्रयोग गर्नुपर्ने, सरकारले तोकेकै भाडा दर लिने समेत बताएका छन्।
ल्याएछौँ जिल्लाभरि आफ्नो। अनि सरकारले जुन मापदण्ड भनेछ सेनिटाइजर, मास्क र तपाईँको ज्वरो चेक गर्ने मसिन समेत ल्याएर दुईटा सिटमा एकजना बसाएर हामी सञ्चालन गरेका छौँ।
लामो समयदेखि बन्द भएको यातायात चल्दा कपिलवस्तुवासी पनि खुसी भएका छन्। उनीहरूले सुरक्षा अपनाउँदै यात्रा गर्न समेत थालेका छन्।
अब लागौं सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा निर्माणाधीन पुल अलपत्र परेको प्रसंगतर्फ। कञ्चनपुरको भीमदत्त नगरपालिका र महाकाली नगरपालिकालाई जोड्ने राष्ट्रिय गौरवको आयोजना 4 लेनको महाकाली पुल निर्माण कार्यलाई निर्माण कम्पनीले द्रुत गतिका साथ निर्माण गरिरहेको भए पनि सरकारी निकायबाटै बाधक देखिएको भनिएको छ। पुल आयोजनाको काममा भन्सार कार्यालय कञ्चनपुर, नेपाल विद्युत प्राधिकरण, महेन्द्रनगर वितरक केन्द्र, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कार्यालय बाधक भएको बताइएको छ।
नगरपालिका र महाकाली नगरपालिकालाई जोड्ने राष्ट्रिय गौरवको आयोजना 4 लेनको महाकाली पुल निर्माण कार्यालय निर्माण कम्पनीले द्रुत गतिका साथ निर्माण गरिरहेको भए पनि सरकारी निकाय नै बाधक देखिएको छ। सरकारी निकायको असहयोगका कारण आयोजनाको काममा ढिलाइ भइरहेको महाकाली पुल योजनाका सब इन्जिनियर दुर्गादत्त अवस्थीको भनाइ छ।
अब ढुङ्गाको यस्तो समस्या आयो भने त काम यो प्रोजेक्ट सकिँदैन। ढुङ्गा चाहिँ सहज रूपमा नगरपालिका अनि जुन स्थानीय निकाय छन् यिनले चाहिँ हामीलाई सहज रूपमा ढुङ्गाहरू दियो भने चाहिँ हामी सजिलै काम गर्न सक्छौँ। यिनले चाहिँ हामी चाहिँ यिनको सहकारी बिना चाहिँ हामी कुनै पनि काम गर्न सक्दैनौँ। ढुङ्गाको लागि चाहिँ अब हामी विभिन्न बैठकहरू भइरहेछ होइन। अहिले चाहिँ अब हालचालै नयाँ हामीले खबर पाएअनुसार ढुङ्गाको कुरा अब भइसकेको छ, पाइन्छ भन्नेमा विश्वास गरिरहेको छौँ।
सरकारी कार्यालयहरूले आयोजनाको जग्गा खाली नगर्दा समस्या भइरहेको छ। आयोजनाको जग्गा भन्सार कार्यालय, विद्युत र निकुञ्ज कार्यालयले खाली गरेका छैनन्। यता नेपाल विद्युत प्राधिकरण महेन्द्रनगर वितरण केन्द्रका प्रमुख जङ्गबहादुर चन्दले पोल हटाउन लाग्ने 1 करोड रुपियाँ पुल आयोजना कार्यालयले जम्मा नगरेपछि पोल हटाउन नसकिएको बताए।
सडक विभागले आफ्नो चाहिने ठेक्कामा नै ठेकदारलाई नै त्यो विद्युत पनि सार्ने भनेर थर्ड पार्टीलाई दिइसकेपछि विद्युत प्राधिकरणलाई दिन्छ भन्ने त्यहाँ लेखिएन। अब हामीलाई त त्यो ठेक्का पर्ने ठेकदारले आएर ल तपाईँले यो गरिदिनु पऱ्यो भने सहयोग माग्ने हो। उसले चाहिने त्यो पनि के छ भन्दाखेरि ऊ पनि पुरा प्रक्रियामा आएको छैन। ल रकम जम्मा गर्नुपर्ने उसले विद्युत प्राधिकरण रकम जम्मा गरेको पनि देखेन र विद्युत प्राधिकरणबाटै गराउँछु भन्ने पनि त्यहाँ कहीँ लेखेको भेटिएन। तसर्थ यसमा चाहिने विद्युत प्राधिकरणले इस्टिमेट गर्ने कार्यमा सहयोग गरे तापनि अन्य प्रक्रियाहरू चाहिँ नितान्त बाहिरबाट भएको देखिन्छ।
महाकाली पुल आयोजनाको काममा भन्सार कार्यालयले कुनै अवरोध नगरेको भन्सार कार्यालय कञ्चनपुरका भन्सार अधिकृत नवकुल शर्मा बताउँछन्।
हाम्रो बाटो आयो भने हामीले त्यो खाली गरिदिन्छौँ। अब पत्र चाहिँ 1-2 महिना अगाडि आउनु पऱ्यो हामीलाई होइन, किनकि हामीले पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। मैले जस्तै अहिले यहाँ तपाईँको अहिले नयाँ गेटै नयाँ बनाइदिइसकेको छु नि यतापट्टिबाट। त्यो हिसाबले चाहिँ हामी आफ्नो म्यानेजमेन्ट गरिसकेका छौँ। यात्रु शाखा पनि हाम्रो यता बनिसकेको छ, तयार भइसकेको छ होइन। हामीलाई कम्तीमा 2 महिना अगाडि जति पत्राचार भयो भने हामी पुरै खाली नै गरिदिन्छौँ। छैन, हामीले आफ्नो वैकल्पिक अप्नाइसकेका छौँ। जस्तै मैले यहाँ हाम्रो यो बाटोभन्दा यतापट्टिको तारजाली पनि हालिदिइसकेको छु। नयाँ गेट पनि हाम्रो निकासी गेट नयाँ भइसकेको छ, यात्रु शाखा पनि नयाँ बनिसकेको छ होइन। तर बाटो चाहिँ आयो भने हामीलाई कुनै पनि आपत्ति हुँदैन, तर 2 महिना अगाडि चाहिँ हामीलाई जानकारी हुनुपर्छ।
महाकाली पुल आयोजनाको भौतिक प्रगति 54% र वित्तीय प्रगति 45% भएको र महाकाली पुलको दुवैतर्फ बन्ने तटबन्ध निर्माणका लागि आवश्यक पर्ने ढुङ्गा र माटो अभाव हुँदा तटबन्ध निर्माणको काम प्रभावित भएको निर्माण कम्पनीको भनाइ छ।
अलिकति अब यो ढुङ्गाको ऊ नहुँदाखेरि यो काम चाहिँ अलिकति ढिलै हुने जस्तो देखिन्छ। त्योभन्दा बाहेकको अरू कामहरू चाहिँ हामीले सोचे अनुरूपै छ, तर अलिकति कोरोनाको कारणले गर्दाखेरि अलिक 3-4 महिना चाहिँ हल्का केही प्रगतिमा चाहिँ धक्का भएको छ। त्यसलाई पनि अब चाहिँ अलिकति दिनरात काम गरेर चाहिँ समयमा काम सक्दै चाहिँ उ गर्दैछ, लक्ष्य राख्दैछ हामीले चाहिँ।
अहिले काम चालु छ कि बन्द छ सर, के छ?
हाल यो बिचमा असारको बेलामा काम अलिकति बन्द भएको थियो। अब चाहिँ बाहिरको काम, खोलाभन्दा बाहिरको काम चाहिँ चालु गर्ने तयारीमा छौँ। आजभोलिदेखि काम सुरु हुन्छ।
तटबन्ध निर्माणको लागि करिब 1,70,000 घनमिटर 260 किलोका बराबरका ठूला ढुङ्गा आवश्यक पर्ने हुँदा भीमदत्त नगरपालिकाको चुरे फेदबाट बग्ने खोलाहरूमा आयोजनालाई आवश्यक पर्ने ढुङ्गा भए पनि स्थानीय तहले दिन नमानेपछि अहिलेसम्म ढुङ्गाको व्यवस्थापन गर्न नसकिएको हो। पुलसँगै निर्माण भइरहेको सडकले महाकाली नगरपालिका 1 को मलेरिया नालादेखि भीमदत्त नगरपालिकाको गड्डा चौकीलाई जोड्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट सुमन भट्टको रिपोर्ट।
अब लागौं प्रदेश 5 को दाङमा बगरमा बिरुवा रोपिएको सम्बन्धी प्रसंगतर्फ। डिभिजन वन कार्यालय दाङले यस वर्ष जिल्लाका विभिन्न स्थानमा रहेको बगरलाई वन बनाउने अभियान थालेको छ। नदीले काटेर बगरमा परिणत भएको 160 हेक्टरमा विभिन्न जातका बिरुवा लगाइएको डिभिजन वन कार्यालय प्रमुख दीपक गेवालीले बताउनु भएको छ। अभियान अन्तर्गत तुलसीपुर 11 स्थित बखरियामा करिब 15 बिघा बगरमा वृक्षारोपण गरिएको गेवालीले बताउनु भएको हो। बगरलाई वन बनाउँदा हरियाली हुने र नदीको कटान समेत रोकिने भएकाले बगरलाई वन बनाउन यस वर्ष 2 लाख बिरुवा रोपेको गेवालीले जानकारी दिनुभएको छ।
केही दिनसम्म लगभग हप्ता 10 दिन जति चाहिँ लगातार आएर यो बालु खोस्रेर यो ट्र्याक्टरमा कालो माटो बाहिरबाट ल्याएर बोकेर अहिलेसम्म 61 ट्रिप ट्र्याक्टरमा माटो आइसक्यो। यो ठाउँमा यसरी चाहिँ ल्याएर त्यो खाडलमा जुन बालु निकालेर फालेको ठाउँमा चाहिँ माटो हालेर जुन खालको वृक्षारोपण हुँदैछ।
वृक्षारोपण कार्यक्रमका सहभागीहरूले रुख रोपेर मात्र नभई संरक्षण गरी बगरलाई हरियाली बनाउनु पर्ने सुझाव समेत दिएका थिए। बगरमा रुख मात्र नभई विभिन्न जातका फलफूल समेत रोप्नुपर्ने सहभागीको सुझाव रहेको छ। बिरुवा रोपाई कार्यक्रममा प्रदेश 5 का प्रदेश सभा सदस्य एवं लेखा समिति सभापति दिल्लीबहादुर चौधरीले बगरलाई वन बनाई व्यवसायीकरण गर्न जरुरी भएको समेत बताउनु भएको छ।
वृक्षारोपणले ग्लोबलाइजेसन, ग्लोबलको यो धुवाँ, कार्बन सबै फाइदा होला। त्यो फाइदाको सँगसँगै अहिलेको जनताले डाइरेक्ट फाइदा पनि खोज्छन्। यो फाइदातिर हामी कसरी जाने भन्ने कुरा चाहिँ वनले पनि सोचोस्, नगरपालिकाले पनि सोचोस्।
झरना सामुदायिक वन उपभोक्ता समितिले त्यस ठाउँमा पहिले सिसौका बिरुवा लगाइएको भए तापनि बबई नदीमा आएको बाढीले बिरुवा बगाएर बगरमा परिणत गरिदिएको समेत बताएको छ। अन्त्यमा प्रदेश 2 को रौतहटमा किसानले मल नपाउँदा चिन्तित भएको समाचार रहेको छ। प्रदेश समाचारमा रौतहटमा रासायनिक मल नपाएपछि किसानहरू चिन्तित बनेका छन्। धान रोपेको महिना दिन बितिसक्दा समेत मल नपाउँदा उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित भएका हुन्।
रोपेको 21 दिनमा मल राख्नुपर्ने हुन्छ, तर रौतहटका किसानले धान रोपाई सकेको एक महिना बित्यो, मल पाएका छैनन्। यसै त बजारमा मल अभाव छ, त्यहीमाथि व्यापारीले मलमा कालो बजारी गर्न थालेपछि किसान झन मारमा परेका छन्। केही दिन अघि मात्रै जिल्लामा मल खादको कालो बजारी गरेको आरोपमा चन्द्रपुर नगरपालिका भित्रका 3वटा सहकारी संस्थामाथि मुद्दा समेत दायर भइसकेको छ। चन्द्रपुर नगरपालिका 1 बागमती स्थित सृजनशील युवा कृषि सहकारी संस्था लिमिटेड, उन्नतिशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड र बागमती बचत तथा ऋण सहकारी संस्थाहरूले नियम विपरीत राहुल खाद्य स्टोर्स एन्ड एग्रो सेन्टरलाई बिक्री गरेको र सो फार्मका प्रोप्राइटर सत्यलाल शाहले कृषि सामग्री कम्पनी लिमिटेड शाखा चन्द्रनिगाहपुरबाट सहुलियत दरमा पाएको 4966 बोरा युरिया, 1861 बोरा डिएपी र 380 बोरा पोटास लगेको भए पनि शाहले आफ्नो बिक्री प्रतिवेदनमा भने निकै कमी मात्रामा परिणाम देखाएपछि शाहलाई कालोबजारीको आरोपमा इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले सामाजिक अपराध सजाय ऐन 2072 बमोजिम मुद्दा चलाई पूर्वपक्षका लागि साउन 7 गते नै कारागार चलान गरिसकेको छ। यस्ता सहकारीहरूको अनियमितताका कारण किसानहरू सोझै मारमा पर्न थालेका छन्।
खादमा कालो बजारी भइरहेछ, किसान मरिरहेछ, तडपिरहेछ। एक बोरा खादलाई, इन्डियन खादलाई तपाईँको 2000 2500 हामीले तिरेर उ गरेछ। कालो बजारी यस्तो यस्तो भइरहेछ।
सबै धान रातै लाएर मरिसक्यो, बाँझै भइसक्यो खेत। कतिपय खेत त बाँझै नै छ। धान रोपे पनि एउटा फक्रेको छैन।
कृषि सामग्री कम्पनी लिमिटेड शाखा चन्द्रनिगाहपुरमा डिएपी भए पनि किसानहरूलाई तत्काल आवश्यक पर्ने युरिया मलखाद नआएको र कार्यालयमा एकजना मात्र कर्मचारी भएका कारण आएको डिएपी पनि कहिले बाँडिने त्यसको लेखाजोखा छैन।
जुन छ दामासाहीमै हामीले बिक्री वितरण गरेको हो, त्यसमा उको छैन। तर दामासाहीको बेलामा चाहिँ तपाईँको जति भाग पर्छ सहकारी एउटाको भागमा स्टक अनुसार त्यति अनुसार पालो सिस्टममा भिडभाड हुने भएको कारणले गर्दाखेरि लकडाउन अवधिलाई मध्यनजर गरेर पालो सिस्टम गरेर त्यो अनुसार बिक्री गरेर दिएको हो हामीले।
धानमा युरिया मल राख्नुपर्ने बेलामा किसानहरूलाई मल उपलब्ध नहुँदा रोपेको बाली पहेँलो हुने र धान नफल्ने भन्ने चिन्ता किसानमा छ। तसर्थ किसानका लागि रासायनिक मलको व्यवस्था गरी सहुलियत रूपले मल उपलब्ध गराउन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशका विभिन्न जिल्लामा गएको पहिरोमा परी 9 जनाको मृत्यु, 6 जना बेपत्ता, बेपत्ता भएकाहरूको खोजी कार्य जारी। पर्सा र सप्तरीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सुरक्षा सतर्कतामा कडाई। स्याङ्जा प्रहरी प्रमुख सहित 18 जना सुरक्षाकर्मीमा कोरोना पुष्टि।
कञ्चनपुरको भीमदत्त र महाकाली नगरपालिकालाई जोड्ने पुल निर्माणमा सरकारी निकाय नै बाधक, पुल निर्माणको काम अलपत्र। र रौतहटमा रोपाई भएको एक महिना बितिसक्दा समेत रासायनिक मल पाइएन, उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।